युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले युक्रेनमा शान्तिको लागि राष्ट्रपति पद त्याग्न तयार रहेको बताएका छन्। उनले युक्रेनको स्रोत साधनको सम्बन्धमा अमेरिकासँग सम्झौता गर्न आफू तयार रहेको पनि बताएका छन्। आइतबार राजधानी किभमा आयोजित वर्ष 2025 फोरममा पत्रकारहरूसँग कुरा गर्दै जेलेन्स्कीले युक्रेनलाई युरोप र संयुक्त राज्य अमेरिका दुवैको समर्थन आवश्यक रहेको बताए। जेलेन्स्कीले भने, यदि यो युक्रेनको शान्तिको लागि हो वा नेटो सदस्यताको लागि हो भने म खुसी साथ राष्ट्रपति पद त्याग गर्न तयार छु। यदि तपाईँ मलाई पद छोड्न चाहनुहुन्छ भने म त्यसको लागि तयार छु, तर यसको अर्थ हामीले शान्ति पाउँछौँ र सुरक्षा ग्यारेन्टीको रूपमा हामीले नेटोको सदस्यता पाउँछौँ र यदि हाम्रा शर्तहरू पुरा भएमा म तुरुन्तै पद छोड्नेछु। सोमबारदेखि युक्रेनमा युरोपेली देशका नेताहरूको बैठक हुने तय भएको छ। यसबारे सोधिएको प्रश्नको जवाफमा उनले त्यहाँ केही कठिन निर्णय लिनुपर्ने बताए। उनले भने, त्यहाँ नेताहरूले आगामी वर्षको लागि हप्ताहरूभन्दा आफ्नो रणनीतिको बारेमा छलफल गर्नेछन्। उनीहरूले युक्रेनको लागि सुरक्षा ग्यारेन्टीको बारेमा पनि कुरा गर्नेछन्। हालै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुस युक्रेन युद्ध रोक्न साउदी अरेबियामा रुससँग वार्ता गर्ने बताएका थिए। वार्ताको मिति अझै घोषणा गरिसकिएको छैन, तर अमेरिकाले युक्रेनलाई अझैसम्म यसका लागि आमन्त्रित गरेको छैन। जेलेन्स्कीले युद्ध रोक्नको लागि कुनै पनि छलफलमा युक्रेनलाई समावेश गर्नु महत्त्वपूर्ण भएको बताएका छन्। उनी बाहेक धेरै युरोपेली देशहरूले पनि युक्रेनसँगै युरोपलाई पनि यस्ता वार्तामा समावेश गर्नुपर्ने बताए। जेलेन्स्कीले आफ्नो चिन्ता सुरक्षा ग्यारेन्टीको बारेमा भएको पनि बताएका छन्। सम्झौतापछि रुसले भविष्यमा युक्रेनमाथि आक्रमण नगर्ने ग्यारेन्टी उनी चाहन्छन्। सोमबार हुने युरोपेली देशहरूको बैठकको बारेमा बोल्दै उनले यदि युरोपेली देशहरूबीच मतभेद देखा पर्यो भने यो एउटा दुखी परिवार जस्तो देखिने बताए। उनले भने, यो युद्ध हो, केटाकेटीहरूको खेल होइन। हामीलाई साझेदारी चाहिन्छ, हामीलाई सहयोग चाहिन्छ, तर हामीले हाम्रो स्वतन्त्रता गुमाउन सक्दैनौँ र हामीले हाम्रो सम्मान गुमाउन सक्दैनौँ।